अथर्ववेदको पृथ्वी सूक्तले संस्कृतमा भन्छ, माता मे भूमि पुत्रोऽहं पृथिव्याः। त्यसैलाई हामी नेपाली भाषामा भन्छौँ, आमा हुन् पृथ्वी, सन्तान हौँ पृथ्वीका।
मान्छेको जाति मान्छे, मान्छेको धर्म सेवा, मान्छेको बाबु आकाश, मान्छेकी आमा पृथ्वी। मान्छेको जाति मान्छे, मान्छेको धर्म सेवा, मान्छेको बाबु आकाश, मान्छेकी आमा पृथ्वी। माता मे भूमि पुत्रोऽहं पृथिव्याः, आमा हुन् पृथ्वी, सन्तान हौं पृथ्वीका। सबै ब्राह्मण सबै क्षत्रिय सबै वैश्य शूद्र, जस्तो कर्म गर्दै गयो त्यस्तै जाति हुन्छ। गुण कर्म आधार हुन् छुट्याउने जाति, त्यसैले त छैनन् कोही तल कोही माथि। यही अर्थमा वेद भन्छ माता मे भूमि, माता मे भूमि पुत्रोऽहं पृथिव्याः, आमा हुन् पृथ्वी, सन्तान हौं पृथ्वीका। शिक्षण लेखन अन्वेषण गर्ने ब्राह्मण हुन्छन्, राजनीतिमा लाग्नेहरू सबै क्षत्रिय बन्छन्। उद्योग व्यापार गर्नेहरूलाई भन्छन् वैश्य, कर्मचारी समाजसेवी चाहिँ भन्छन् शूद्र। यही अर्थमा वेद भन्छ माता मे भूमि, माता मे भूमि पुत्रोऽहं पृथिव्याः, आमा हुन् पृथ्वी, सन्तान हौं पृथ्वीका। कोही कालो कोही गोरो, गहुँ गोरो कोही, कोही नेप्टे कोही थेप्चे थुच्चे हुन्छ कोही। जस्तो जस्तो वातावरण त्यस्तै रङ्ग बन्छ, रजवीर्यको गुणले गर्दा उसको रूप हुन्छ। यही अर्थमा वेद भन्छ माता मे भूमि, माता मे भूमि पुत्रोऽहं पृथिव्याः, आमा हुन् पृथ्वी, सन्तान हौं पृथ्वीका। पृथ्वी भन्दा बाहिरको कोही यहाँ छैन, त्यसैले त आदिवासी भन्ने नै हुँदैन। पृथ्वी भन्दा बाहिरको जाति यहाँ छैन, त्यसैले त यो जनजाति भन्न पाइँदैन। यही अर्थमा वेद भन्छ माता मे भूमि, माता मे भूमि पुत्रोऽहं पृथिव्याः, आमा हुन् पृथ्वी, सन्तान हौं पृथ्वीका। हामी सबै छोरा छोरी हाम्री एउटै आमा, छोरा छोरी मिली गरौँ आफ्नो आफ्नो काम। कोही छैन यहाँ अर्को, कोही बेग्लै छैन, मान्छे मान्छे फरक हुन्छन् भन्न पाइँदैन। यही अर्थमा वेद भन्छ माता मे भूमि, माता मे भूमि पुत्रोऽहं पृथिव्याः।
मान्छेको जाति मान्छे, मान्छेको धर्म सेवा, मान्छेको बाबु आकाश, मान्छेकी आमा पृथ्वी। मान्छेको जाति मान्छे, मान्छेको धर्म सेवा, मान्छेको बाबु आकाश, मान्छेकी आमा पृथ्वी। माता मे भूमि पुत्रोऽहं पृथिव्याः, आमा हुन् पृथ्वी, सन्तान हौं पृथ्वीका।
हो, पृथ्वीका हामी छोराछोरी सबै समान छौँ। आमाले कसैमाथि भेदभाव गरेकी छैनन्। हामी पनि आफ्ना दाजुभाइ र दिदीबहिनीमाथि कुनै पनि प्रकारको भेदभाव नगरौँ। वेदले दिएको शिक्षालाई ग्रहण गरौँ।